छिमेकीको दमन अत्याचार यसपालि त जसरी नि लाउनै पर्छ पार। सरकार किन चुपचाप बस्या देख्या छौ र स्वाभिमान किचेको? छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको।
हे हेरिरहे भारतले नेपाल उतै लान्छन्, वीरताको नासो हाम्रो पुर्खाले निकाल्छन्। सबै मिली वीरताको गाना अब गाउन, सीमाबारे कुरा गर्न सरकार छिटो जाउन।
सरकार किन चुप लागि बस्या देखेनौ र स्वाभिमान किचेको? छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। हे मिचिएको हाम्रो जमिन फिर्ता लिनै पर्छ, सबै मिली सिमानामा पर्खा लाउनै पर्छ। धेरै भयो छिमेकीको दमन अत्याचार, यसपालि त जसरी नि लाउनै पर्छ पार। सरकार किन चुपचाप बस्या देख्या छौ र स्वाभिमान किचेको? छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको।
हे भाइरस बेरोजगार देश सङ्कट, बेलैमा होस नगरे पर्छ आपत। सीमा विवाद जसरी नि टुङ्गो लगाइदेऊ, वार्ता गर छलफल गर जमिन फिर्ता ल्याऊ।
सरकार किन चुपचाप बस्या देखेनौ र स्वाभिमान किचेको? छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको। छिमेकी गतिलो छैन बारम्बार सिमाना मिचेको।
नमस्कार। सर्वप्रथम त नेपाली स्वाभिमानको रक्षाको लागि तपाईँ हामी सबै आफ्नो ठाउँबाट एकजुट हुनको लागि हार्दिक अनुरोध गर्दछु र साथसाथै अहिले नेपालमा मात्रै नभएर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट पनि यहाँहरू सबैजना सचेत रहनुहोला भनेर पनि हार्दिक अनुरोध गर्दछौँ। र हामीले आज देशको सीमा रक्षा सम्बन्धी आफ्नै ठाउँमा बसेर यो गीत सङ्गीतको माध्यमबाट केही खबरदारी गर्ने प्रयास गरेका छौँ।
हुन त यसरी नाचेर गाएर उफ्रेर भन्दा पनि सम्बन्धित निकाय नेपाल सरकारले छिटोभन्दा छिटो खबरदारी गरिदिनु पर्यो।
एउटा अचम्म लाग्दो त कुरा के हो कि जुन यो अहिले सीमा अतिक्रमणको विषयमा कुरा आइरहेको छ, जुन यो समस्या अहिलेदेखिको होइन, पहिलेदेखिकै हो। जबकि वर्षमा 3-4 चोटि नै सीमा अतिक्रमणको समस्या आयो भन्ने कुरा पनि न्युजमा हामीले बाक्लै सुनिरहेका छौँ। अब यदि सधैँभरि अब सीमाका बारेमा, स्वाभिमान राष्ट्रियताका बारेमा हामी जनताले मात्रै खबरदारी गर्ने हो भने हामी जनताले राष्ट्रप्रति, राष्ट्र सरकारप्रति हामीले के कुरामा आभारी हुने त? अब सुन्न त सुनिएकै छ, अब हो या होइन, अब बारीको खाएको भए पो बारीको माया लाग्नु, पारीकै खाएपछि पारीकै माया लाग्छ भन्ने कुरा पनि आएको छ। यो सत्य साबित हो या होइन, अब यहाँहरूले बुझिहाल्नुहुन्छ। राष्ट्र, राष्ट्रियता र स्वाभिमानप्रति खालि नेपाल सरकार मात्रै उत्तरदायित्व हुनुपर्छ भन्ने हाम्रो भनाइ पटक्कै होइन। तर पनि यो सीमा अतिक्रमणको विषयमा समस्या आएको त यो अहिलेदेखिको समस्या होइन नि त, वर्षौँ बितिसक्यो। यस विषयमा चाहिँ नेपाल सरकारले किन छिटो एक्सन दिन सकेन त? नेपाल सरकारले किन भन्ने बाटो राख्यो नेपाली जनतालाई? हाम्रो प्रश्न चिन्ह यहाँ मात्रै हो कि यो वर्षौँदेखि चलिआएको यो जुन छिमेकी राष्ट्रले हामीलाई गरेको यो सीमा अतिक्रमण किन नेपाल सरकारले छिटो एक्सन लिन सकेन? किन बोल्ने बाटो राखिदियो नेपाली जनतालाई? यसलाई छिटोभन्दा छिटो चाहिँ पार लाउन जरुरी छ।
र अर्को कुरा, जनताहरूलाई नेपाल सरकारले के पनि प्रस्ट्याउनको लागि हामी अनुरोध गर्दछौँ भने तपाईँहरूले किन चाहिँ यो सीमा सुरक्षा सम्बन्धी रातारात खबरदारी गर्न सकिरहनु भएको छैन? यो कुरा प्रस्ट्याउन जरुरी छ। र अर्को कुरा के भनेदेखि अहिले मिचिएको जुन लिपुलेख, लिम्पियाधुरा र अरू धेरै जति मिचिएका सीमा मिचिएका जमिनहरू छ, कि त भने नेपाल सरकारले त्यो मिचिएका लिपुलेख, लिम्पियाधुरा भारतकै हो भनेर यकिन गरेर जनतालाई भन्न सक्नु पर्यो, प्रस्ट्याउन सक्नु पर्यो। होइन भनेदेखि यदि त्यो मिचिएको सीमा, मिचिएको जमिन नेपालको हो भनेदेखि रातारात कसरी हुन्छ खबरदारी गरेर हामीले हाम्रो जमिन फिर्ता ल्याउनको लागि तपाईहरूले पहल गर्नुपर्छ। अनि अर्को कुरा अलिकति अचम्म लागेको कुरा के भने हामी सीमा सुरक्षाको कुरा गर्छौँ, सीमा सुरक्षा गर्ने ठाउँमा भने जति आवश्यक मात्रामा सुरक्षाकर्मीहरू खटाइएको छैन। अहिले हामी बाहिर खुलस्त रूपमा देख्न सक्छौँ, कताको पूर्वको भिआइपी पश्चिमको भिआइपीलाई पुरै सुरक्षाकर्मीहरूको ताती हुन्छन्, देख्दा पनि हाँसै उठ्ने खालको हुन्छ। तर पनि नेपालको सीमा सुरक्षाको लागि किन सुरक्षाकर्मी आवश्यक मात्रामा खटाउन सकिएन त? किन दिनदिनै महिनै पछि सीमाको पिलर सरो, पिलर सरो, रातारात पिलर सरो भनेर जनताहरूले सुनिरहेछन् त? यदि बरु भन्नुहोस्, तपाईँहरूलाई यदि सुरक्षाकर्मीको अभाव भएको हो भनेदेखि जनताहरू आफै गएर सुरक्षाको लागि अडिन सक्छन्। त्यही भएर हामीले कसरी हुन्छ, हामीले मात्र नभएर सम्बन्धित निकाय नेपाल सरकारलाई हामीले एउटा औँला ठहराएर खबरदारी गरेर यहाँहरूलाई हामी जनताले भन्नुभन्दा पनि हामीले तपाईँहरूलाई 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न सक्ने खालको तपाईँहरूले त्यस्तो वातावरण हामीलाई बनाइदिनु। र आज चाहिँ हामीले उफ्रिने कराउने भन्दा पनि सम्बन्धित निकाय र नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहेका थियौँ। हामीले आज सीमा सुरक्षा सम्बन्धी गीत मार्फत यहाँलाई केही थोरै प्रतिभा सचेतनाको लागि यहाँहरूको माझ राखेका थियौँ। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको भन्ने भाकामा यसै गीतका ओरिजिनल सर्जक पशुपति शर्मा र विष्णु माझी, उहाँलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी गीत गाउनका लागि म पवित्रा रम्तेल थिएँ यहाँहरूको माझमा र त्यस्तै गरी रिता थिङ पनि हुनुहुन्थ्यो, उहाँले पनि एकदमै मिठो स्वरमा गीत गाइदिनु भएको छ। त्यस्तै गरी यता निरुता लामा हुनुहुन्थ्यो। त्यस्तै गरी हामीलाई यता बाँसुरी बजाएर साथ दिनको लागि शिशिर सिद्ध सिन्धुली कलाघरका कलाकार हुनुहुन्थ्यो यहाँहरूको माझमा र मादल बजाएर साथ दिनका लागि हाम्रो तपाईँहरूलाई सधैँ तपाईँहरूले देखिरहनु भएको भाइ हो जीवन थापा मगर हुनुहुन्थ्यो। सम्पूर्णलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै फेरि पनि के भन्न चाहन्छु भने नेपाली स्वाभिमानको सुरक्षाको लागि तपाईँ हामी र सम्बन्धित निकाय सरकार, नेपाल सरकार सबै एकजुट भएर लागि पर्न एकदमै आवश्यकता छ। र त्योभन्दा पनि बढी अझ यो अहिले विश्वभर फैलिरहेको महामारी कोरोना भाइरसबाट सबैजना सचेत रहनुहोला, सबैजना एकदमै सेफ भएर बस्नुहोला, ख्यालठट्टा नगरिदिनु होला, यो कुरालाई चाहिँ एकदम संयमित भएर बस्नुहोला भन्न चाहन्छौँ। हामी फेरि योभन्दा अझै अरू रमाइला अनि नयाँ भिडियोहरू यहाँहरूमाझ लिएर आउने नै छौँ।